भइरहेको छ। अब केन्द्रले घोषणापत्र पनि जारी गरेको छ। सदा झै घोषणापत्र जारी हुन्छ, तर फेरि त्यसैबीच आशंका पनि पैदा गर्ने गर्छन् मतदाताहरूले। यसपालिको अब नयाँ नेतृत्वसितै आएको नयाँ चिज केही छ?
त्यस्तो छैन, बरु आम मानिसमा ऊर्जा छ हैन। गगन थापा जतिको मान्छेलाई मलाई लाग्छ अहिले पुरै एकाडेमिक रूपमा बहस भइरहेको छ कि गगनजी जतिको मान्छे यो देशको सबभन्दा ठुलो राजनीतिक दलको सभापति र उनले योजनासहित आफ्नो प्लानसहित तपाईँको प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्ताव गरेका हामीले गरेका छौँ नेपाली काङ्ग्रेस होइन। उनको हरेक बिहान उनी कुनै बिना तथ्य बोलिरहेका छैनन्, हरेक कुराहरू तथ्यमा टेकेर बोलिराख्नु भएको छ र उनले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जनतासँग संवाद गरिराख्नु भएको छ कि म यस्तो गर्छु है, तपाईँहरूको केही सल्लाह सुझाव छ भने फिडब्याक पनि लिइराख्नुपर्छ। केवल भाषण गर्ने, मिठो भाषण गर्ने, बोल्न जाने होइन। म कसैले भनिरहेको छ म चाहिँ काम गरेन भने ठेकदारले रुखमै झुन्ड्याएर पनि काम गराउने, त्यस्तो किसिमको तपाईँको उत्तेजक तर्कहरू त दिइराख्नु भएको। हामी रुल अफ लको कुरा गर्ने राजनीतिक दलहरू हौँ होइन।
यसलाई समाधान गर्नका निमित्त यहाँको पहल कदमी के हुन सक्छ?
नेपाली काङ्ग्रेस यति धेरै एकताबद्ध र सङ्गठित भएर यो निर्वाचनको सामना गरिरहेको छ। र अर्को कुरो नेपाली काङ्ग्रेस मात्रै होइन, नेपाल देश यत्रो ठुलो सङ्कटबाट र अन्यलताबाट मुलुक पहिलो पटक गुज्रिरहेको छ।
सीधापत्र अनलाइन टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। आजको निर्वाचन विशेष कार्यक्रममा हामीले निम्त्याएका छौँ संविधान सभाका सदस्य, नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं नेपाली काङ्ग्रेस दाङ क्षेत्र नम्बर 1 को तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार योगेन्द्र चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कसरी पुग्नु भएको छ मतदाता माझ?
सकभर 1,40,000 प्लस रहेको मतदाताहरूको सबैसँग पुग्ने अत्यन्त कठिन भए पनि सामूहिक रूपमा, व्यक्तिगत रूपमा अधिकतमसँग पुग्ने, संवाद गर्ने, उहाँहरूको सल्लाह सुझाव सुन्ने, लिने काम भइरहेको छ।
भइरहेको छ। अब केन्द्रले घोषणापत्र पनि जारी गरेको छ। सदा झै घोषणापत्र जारी हुन्छ, तर फेरि त्यसैबीच आशंका पनि पैदा गर्ने गर्छन् मतदाताहरूले। यसपालिको अब नयाँ नेतृत्वसितै आएको नयाँ चिज केही छ?
हामीले विगतमा जस्तै अब नेतृत्वसँग भएको ज्ञान, उनीसँग भएको क्षमतालाई फरक ढङ्गले प्रस्तुत गर्ने गरेका छौँ। विगतमा जस्तो छैन। हामीले चाहिँ के गर्छौँ काङ्ग्रेसले र के गर्दैनौँ भन्ने स्पष्ट कुराहरू बोलेका छौँ होइन। हामी भ्रष्टाचारको सन्दर्भमा जिरो टलरेन्सको कुरा उठाएका छौँ। त्यसै गरिकन अब हामीले नातावाद केपावाद टोटली चाहिँ ब्रेक गर्छौँ, यो हामीबाट हुँदैन भनिरहेका छौँ। पार्टीमा एउटा परिवारबाट दुईजना अवसर दिने कुरा पनि हामीले अन्त्य गर्छौँ भनेका छौँ नेपाली काङ्ग्रेस। त्यसपछि गएर उम्मेदवार दिने सन्दर्भमा पनि अबका दिनहरूमा नेपाली काङ्ग्रेसले कुनै पनि नेताको खल्तीबाट उम्मेदवार बनाउँदैन। प्रारम्भिक रूपमा क्रियाशील सदस्यहरूबाट निर्वाचन गरेर उनीहरूको छनौटको मान्छे मात्रै, अहिले त हामीलाई समय भएन, त्यसैले त्यसको अभ्यास गर्न सक्दैनौँ, तर अबका निर्वाचनमा त्यो अभ्यास गर्छौँ भनेका छौँ। त्यसै गरिकन पार्टी यो सङ्गठनको सन्दर्भमा भनिरहेको छु होइन। अब मुलुकको सन्दर्भमा अब हामीले करप्सनलाई टोटली चाहिँ अब रोक्ने, जुन यो जेनजी या अहिलेको पुस्ता या अहिलेको समाजले या देशले मागिरहेको आम रूपमा यो अपेक्षा हो मानिसहरूको होइन, यसलाई चाहिँ हामीले कुनै पनि तरिकाले अब यसलाई चाहिँ स्पेस दिँदैनौँ भनेर भनेका छौँ। कानुन सुधार र नीतिगत सुधारको कुराहरू मुख्य विषय, समस्याका विषय हो। त्यसैले गर्दाखेरि हामीले व्यापक कानुनी सुधार गरेर नीतिगत रूपमा लिनुपर्ने नीतिहरू बदलिएर हामीले सुशासनको प्रत्याभूति दिलाउने कुरामा पनि हामीले विश्वस्त बनाएका छौँ। र अब कुनै पनि सेक्टरको तपाईँको योजना भन्दाखेरि अब सतही तरिकाले हामी योजना बनाउँदैनौँ। यसका निम्ति हामीले खास गरिकन जुनसुकै कुनै कृषि क्षेत्र हो भने कृषि क्षेत्रको तपाईँको विज्ञहरूसँग अनुसन्धान गरेर उनीहरूले दिएको तपाईँको फाइन्डिङबाट, उनले दिएको निष्कर्षबाट हामीले कृषिलाई कुन तरिकाले लान सक्छौँ भन्ने पोलिसी बनाउने, कहीँ कानुनमा ल्याप्सेस छ भने त्यसलाई कानुनलाई करेक्सन गर्ने भन्ने त्यो कृषिमा जाँदाखेरि त्यो विज्ञहरूको त्यो तपाईँको रिसर्चबाट निस्केको फाइन्डिङबाट हामीले पोलिसी बनाएर इम्प्लिमेन्ट गर्छौँ भनेका छौँ होइन। त्यसै गरिकन एजुकेसन सेक्टरमा देखेको जुन समस्या छ अहिले चाहिँ हाम्रा बालबालिकाहरूको मुख्य आक्रोश नै त्यही हो, उनले पढ्ने, बाबुआमाको जिन्दगीभरिको कमाइ लगाउने होइन, तर त्यो एजुकेसनले उनीहरूलाई आत्मनिर्भर बनाउन सकिरहेको छैन, रोजगारी दिन सकिरहेको छैन। त्यसैले अब चाहिँ विज्ञहरूबाट रिसर्च गराएर कुन चाहिँ एजुकेसन कसरी लाने, नीतिगत रूपमा परिवर्तन गर्ने कुराहरू के हो होइन, त्यस सन्दर्भमा चाहिँ उनीहरूको राय सल्लाहबाट हामीले पोलिसी बनाएर एजुकेसनलाई व्यापक रिफर्म गर्ने कुरामा पनि हामी सचेततापूर्वक उठाएका छौँ। लगायतका अब यी उठाउनु भयो। अहिले चाहिँ खास गरी जनताको अपेक्षा कस्तो हुन्छ भने सस्तो लोकप्रियताको जे पनि गरिदिने स्वास्थ्यको सन्दर्भमा हामीले देख्यौँ, जे अभ्यास गऱ्यौँ त्यो गलत थियो, त्यसैले हामी करेक्सन गर्छौँ भनेका छौँ। जस्तो प्रत्येक पालिकामा एउटा सुविधा सम्पन्न अस्पतालको कुरा आयो, हामी बनायो, घर पनि बनायो होइन, तर घरले त तपाईँको स्वास्थ्य सुविधा दिँदैन। घर त ठुल्ठुला बनेका छन् बिल्डिङहरू, अस्पताल लेखिएको छ, तर त्यहाँ तपाईँको न डक्टर छ, न इक्विपमेन्ट छ, न औषधि छ। त्यसैले सस्तो चिप कुरा मात्रै भयो। यसको निम्ति चाहिँ अब बरु एउटा राम्रो अस्पताल प्रत्येक निर्वाचन क्षेत्रमा बनाउने कि या यसको सन्दर्भमा हामीले जे जुन हिजोको जुन हाम्रो नीति लिएका थियौँ त्यो गलत थियो। अब चाहिँ स्वास्थ्य विज्ञहरूसँग उनीहरूको धारणा लिएर उनीहरूको फाइन्डिङ अनुसार, उनीहरूको रिसर्च अनुसार के गर्दाखेरि आम मानिसले स्वास्थ्य सुविधा पाउँछ, एउटा विपन्नले पनि पाउँछ होइन, यस सन्दर्भमा हामीले चाहिँ नयाँ अवधारणा बनाएर अगाडि बढ्छौँ भनेका छौँ, ताकि सबै मान्छेले म अकालमा मर्न नपरोस्, औषधि पाएर मर्न नपरोस् भन्ने कुराहरू। त्यसै भौतिक संरचनाको निर्माणमा हामीले समस्या भोग्यौँ। तपाईँको बिचमा पिच भएको छ, ब्ल्याक टप भएको छ, त्यसपछि गएर पोल बिचमा उभिएको छ, हामीले उठाउन सक्दैनौँ। त्यो बिचमा तपाईँको पिच छ, वरिपरि बिचमा एउटा ठिङ्रिङ्ग रुख उभिएको छ, हामी काट्न सक्दैनौँ। बल्ल बल्ल बाटो बनायो, त्यसपछि गएर तपाईँको अर्को आएर त्यसलाई खनिदिन्छ, त्यो किसिमको व्यथिति हामीले देख्यौँ। अब त्यसै गरिकन एउटा कन्ट्र्याक्टरलाई चाहिँ तपाईँको कन्ट्र्याक्ट पऱ्यो, त्यसले चाहिँ बनाउन कुनै चालचुल गर्दैन। आम मानिसको यति धेरै आक्रोश नेताहरूसँग, व्यवस्थासँग होइन, त्यसलाई अब चाहिँ हामीले त्यो खरिद ऐनमा चाहिँ व्यापक सुधार गर्नुपर्ने छ। त्यसैले यी सबै कुरामा हाम्रो सभापतिले धेरै यी विषयहरूमा अध्ययन गराइराख्नु भएको छ। उहाँले हरेक दिन जनतासँग संवाद गरिराख्नु भएको छ कि यी यी विषयमा हामीले कानुन बदलेर अब चाहिँ देश यसरी सञ्चालन गर्छौँ भनेर जनतासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामाजिक सञ्जाल मार्फत या विभिन्न प्रक्रियाबाट संवादमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि अब चाहिँ हामीले आमूल परिवर्तनको कुरा जसरी आम मानिसको अपेक्षा छ ती विषयहरूलाई केन्द्रित गरेर अब बन्ने संसदले ती सबै कुराहरूमा करेक्सन गरेर
करेक्सन गर्ने, कानुन बनाएर यसलाई अगाडि बढ्ने,
मेन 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 कुरा हाम्रो जुन नीतिगत तहमा जुन ल्याकिङ छ, समस्या छ, त्यसमा चाहिँ बदल्नु। जस्तो करप्सन, जस्तो करप्सनको सन्दर्भमा हामीले देख्यौँ एउटा हिजोसम्म चाहिँ आफू करप्टेड मान्छे तर नेताको नजिक हो भने ऊ चाहिँ कसरी चाहिँ ठ्याक्कै त्यो करप्सन रोक्ने अर्गनाइजेसनमा होइन, त्यो संस्थामा अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त भएर बस्छ, किनकि ऊ नेताको नजिक भयो, त्यसपछि त्यहाँ बस्छ।
पहुँचको भरमा होइन, प्राथमिकताको आधारमा होइन।
अनि उसले चाहिँ नेता जतिसुकै करप्टेड भए पनि उसले चाहिँ मुद्दा उसकोमा लगाउन सक्दैन र या अर्को कसैमा लाग्यो भने कुनै नेताले उसलाई भन्छमको स्वरमा चाहिँ बचाइदिने जुन हामी यहाँनिर सबभन्दा ठुलो चुकेका छौँ। यद्यपि हाम्रो मनसाय संवैधानिक अङ्ग हो होइन, त्यो संवैधानिक
यस्ता कुराहरूलाई परिवर्तन गर्ने।
यसको हाम्रो राम्रै उद्देश्य थियो होइन, तर पनि त्यसरी चाहिँ त्यसले आउटपुट दिन सकेन। त्यसैले यसको चाहिँ यसलाई यसको गठन प्रक्रियामा हामीले चेन्ज गर्नुपर्ने भएको छ। अब यही अदालत न्यायालयले पनि न्यायालयप्रति पनि आम मानिसको विश्वासहरू होइन, नेताको खल्तीबाट न्यायाधीश हुने कुराको जसरी प्रोसेस थियो त्यो प्रोसेस पनि गलत थियो। यद्यपि अभ्यासलाई हामीले ठिक होला भनेर अभ्यास गरेका थियौँ, तर यसको
परिणामहरू राम्रो निस्केनन्।
निस्किएन।
अब देशव्यापी रूपमा त एउटा करारपत्र भनौँ न, एउटा घोषणापत्र यसरी आयो। अब यहाँ प्रत्यक्ष यही निर्वाचन क्षेत्रमा यहाँले पनि त समस्या भोग्नु भएको छ। यहाँका समस्याहरू मुख्य समस्याहरू के देख्नु भएको छ र यसलाई समाधान गर्नका निमित्त यहाँको पहल कदमी के हुन सक्छ?
म योभन्दा पहिला पनि म संविधान सभाको सदस्य थिएँ, 3 वर्ष समाजवादी रूपमा काम गर्ने अवसर पाएको थिएँ। त्यति बेला मलाई लाग्यो कि यो ठाउँमा यसरी चाहिँ राप्ती वारी र पारीको जुन समस्या छ, यो समस्यालाई हल गर्नका निम्ति पुल बनायो भने यहाँको जीवन परिवर्तन हुन्छ, मानिसले लाभ पाउँछ भन्ने मेरो अपेक्षा थियो। त्यसरी चाहिँ मैले सिसिन्याको पुल विजय कुमार गच्छेदार हुँदाखेरि उहाँबाटै चाहिँ त्यति बेला मैले चाहिँ भन्न लगाएर त्यो पुल राखेको। पछि सरकार खस्यो र परिवर्तन भएर तपाईँको प्रचण्डजी आएर शिलान्यास गर्नुभएको थियो। तर त्यो इनफ्याक्ट मैले त्यो विजय दाईले भनेर चाहिँ राखेको पुल थियो। त्यसै गरिकन हसनापुरको पुल र माराघाटको पुल र तपाईँको यता के अरे सतबरियाको पुल, यी सबै पुलहरू त्यति बेला विजय गच्छेदार मन्त्री हुँदाखेरि, भौतिक मन्त्री हुँदाखेरि मैले हालिदिएँ होइन। त्यति गर्दा पनि अहिलेसम्म मानिसको, आम मानिसको देख्छु, पश्चिममा गयो भने उनका पनि ठाउँमा विकट देख्छु। राजकोट साइडमा गयो भने त्यहाँ पनि उहाँहरूको मुख्य माग पुल भएन, हामी वारिपारीमा समस्या भयो, हामी यो ठाउँको नागरिक भएनौँ भन्ने प्रश्न छ। एउटा चाहिँ विभिन्न ठाउँमा चाहिँ पनि त्यस्तो कामहरू गर्नुपर्ने मलाई पनि लागिरहेको छ। अर्को कुरो हामीले यत्रो ठुलो लगानी गऱ्यौँ, स्टेटको लगानी भयो होइन, यो लमैदेखि कोइलाबासको सडक चलन चल्तीमा ल्याउँदाखेरि त्यहाँको भन्सार नखोल्दाखेरि त्यसले आउटपुट राज्यलाई लगानी मात्रै भयो, राज्यको लगानी चाहिँ त्यसले बेनिफिट दिइरहेको छैन। त्यसैले त्यसलाई कसरी चाहिँ त्यो सुचारू गर्ने यो ठाउँको विकासको निम्ति जस्तो लाग्छ मलाई। अर्को चाहिँ तपाईँको यो जनताहरूको पनि त्यस्तो भनाइ छ यो सुचारू भइरहेको। अर्को चाहिँ यो हुलाकी राजमार्ग, हुलाकी राजमार्गलाई हामीले नेपालगञ्जसँग कनेक्ट गर्न सक्यौँ, सुचारू ल्याउन सक्यौँ भने त्यो एरियाको चाहिँ आर्थिक बाटो या आर्थिक उन्नति रोजगारीहरू सिर्जना हुन्छन् भन्ने लाग्छ र मेरो त्यसमा चाहिँ एकदमै फोकस भएर काम गर्छु भन्ने मलाई लागेको छ। अर्को यो राप्ती नदीले अहिलेसम्म अब त्यति बेला दीपक गिरी दाई नेपाली कङ्ग्रेसकै नेता हो होइन, सिँचाइ मन्त्री हुँदाखेरि उहाँले नै 10 वर्ष प्रोजेक्ट बनाएर त्यसलाई इम्प्लिमेन्टमा ल्याउनु भएको 10 अरबको प्रोजेक्ट। तर पनि अहिले त्यति देख्दैन, धेरै ठाउँमा त्यो कामहरू सम्पन्न हुन सकिरहेको छैन। विविध धाराशायी त्यसमा कहीँ आफ्नो आन्तरिक त्यो जनताहरूको बिचमा समन्वय हुन नसक्दाखेरि पनि समस्या आएको छ। कतिपय ठाउँमा अझ पनि पर्याप्त बजेट चाहिँ हामीले ल्याउन सकिरहेका छैनौँ, त्यो पनि समस्या छ। त्यसलाई पनि बनाउनु पर्नेछ, सम्पन्न गर्नुपर्नेछ। र मेजर समस्या एउटा एजुकेसन र तपाईँको हेल्थ सेक्टरको समस्या अहिले पनि नागरिकले पाइरहेका छैनन्। यसलाई चाहिँ हामीले दोखुरीवासीको निम्ति यो दुइटा एकदम मेजर कम्पोनेन्ट हो। यो सँगसँगै यो एरिया आम किसानहरूको एरिया हो होइन। हामी दुईवटा दुईवटा प्रोजेक्ट नेपाली कङ्ग्रेसकै बेलामा चाहिँ यो दुईवटा, एउटा सिँचाइ इरिगेसनका एउटा त्यो बर्खापथ र यो चाहिँ परियोजना सिँचाइका योजनाहरू आएको हो। यसले चाहिँ धेरै किसानहरूको सन्दर्भमा उनको जीवनलाई परिवर्तन त गर्यो, तर पनि आम किसानले देशव्यापी रूपमा भोगिरहेको र यहाँ पनि भोगिरहेको समस्या कमन कमन छ कि उनले चाहिँ समयमा मल खाद पाउँदैनन्। यसको चाहिँ व्यवस्थापन नेसनल वाइड नेसनली गर्नुपर्नेछ र यहाँ पनि गर्नुपर्नेछ। स्वाभाविक यो सँगसँगै उनका वस्तुभाउले मूल्य पाउँदैन। त्यसले मलाई कस्तो लागिरहेको छ भने अब सिधा ती किसानलाई कसरी बजारसँग जोड्ने, जस्तै धान बेच्ने होइन कि अब होइन, तपाईँको तेल बेच्ने होइन, अब यसलाई चाहिँ मैले आफ्नो प्लानिङ राज्यले नीति बनायो भने बनाउनु पर्छ, त्यसमा मेरो बहस हुन्छ भन्ने लाग्छ। म गर्छु कि अरू 100-200 किसानहरूको निम्ति एउटा राज्यले आफ्नै उनको कम्पनी दर्ता गरेर उनको ब्रान्ड सहितको चामल उत्पादन गर्ने, उनले त्यो ब्रान्डेड चामलहरू यो किसान डाइरेक्ट किसानबाट बजार पठाउने, डाइरेक्ट किसानबाट ब्रान्डेड गरेर तेलहरू बजार पठाउने गऱ्यो भने उनलाई डाइरेक्ट मार्केटसँग जोड्न सक्यो भने ती किसानहरूको जीवन स्तर हुन्छ र मार्केटसँग डाइरेक्ट बेनिफिसियरिज हुनसक्छ भन्ने लाग्छ। म यसमा त पोलिसी लेभलमै काम गरेर यसलाई चाहिँ गर्छु भन्ने चाहिँ मेरो सबभन्दा धेरै काम गर्ने इच्छा यसैमा छ। यति गऱ्यो भने मलाई लाग्छ हजारौँ हजार किसानहरूका समस्यासँग आर्थिक रूपमा सम्पन्नताको निम्ति ठुलो चाहिँ कोसेढुङ्गा साबित हुन्छ भन्ने लाग्छ होइन, मेरो अगुवाई छ।
यिनी काम गर्नुहुन्छ अनि चुनाव त जितिन्छ,
अब चुनाव जितिन्छ भन्ने नै लड्ने हो होइन, म पनि जित्छु भनेर लडिरहेको छु, अन्य साथीहरूको पनि।
यसमा केही चुनौतीहरू देख्नु भएको छ? जस्तै अब भर्खरै यहाँको पार्टीको नेतृत्व परिवर्तनदेखि लिएर पुरानो नेतृत्व कहीँ न कहीं फेरि बाधकको रूपमा बनेको त्यस्तो अनुभव त भएको छैन।
त्यस्तो छैन, बरु आम मानिसमा ऊर्जा छ होइन। गगन थापा जतिको मान्छेलाई मलाई लाग्छ अहिले पुरै एकाडेमिक रूपमा बहस भइरहेको छ कि गगनजी जतिको मान्छे यो देशको सबभन्दा ठुलो राजनीतिक दलको सभापति र उनले योजनासहित आफ्नो प्लानसहित तपाईँको प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्ताव गरेका हामीले गरेका छौँ नेपाली काङ्ग्रेस होइन। उनको हरेक बिहान उनी कुनै बिना तथ्य बोलिरहेका छैनन्, हरेक कुराहरू तथ्यमा टेकेर बोलिराख्नु भएको छ र उनले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जनतासँग संवाद गरिराख्नु भएको छ कि म यस्तो गर्छु है, तपाईँहरूको केही सल्लाह सुझाव छ भने फिडब्याक पनि लिइराख्नुपर्छ। केवल भाषण गर्ने, मिठो भाषण गर्ने, बोल्न जाने होइन। म कसैले भनिरहेको छ म चाहिँ काम गरेन भने ठेकदारले रुखमै झुन्ड्याएर पनि काम गराउने त्यस्तो किसिमको तपाईँको उत्तेजक तर्कहरू त दिइराख्नु भएको। हामी रुल अफ लको कुरा गर्ने राजनीतिक दलहरू हौँ होइन। त्यसैले कतिपय छैन कहीँ कतै छैन।
आन्तरिक समस्या छैन, छैन, कतै छैन।
पहिलो पटक नेपाली काङ्ग्रेस यति धेरै एकताबद्ध र सङ्गठित भएर यो निर्वाचनको सामना गरिरहेको छ। र अर्को कुरो, नेपाली काङ्ग्रेस मात्रै होइन, नेपाल देश यत्रो ठुलो सङ्कटबाट र अन्यलताबाट मुलुक पहिलो पटक गुज्रिरहेको छ। र इतिहासमा जसरी हरेक अन्यलता र अप्ठ्यारोको बेलामा कङ्ग्रेसले सबै राजनीतिक विचारधाराका साथीहरूलाई, पार्टीहरूलाई एक ठाउँमा गोलबन्द गरेर ती सङ्कटको निकास खोजेको छ, त्यो नेतृत्व गरेको छ। त्यसै गरिकन अहिले चाहिँ मुलुकले नेपाली कङ्ग्रेसलाई फेरि एउटा ऐतिहासिक जिम्मेवारी सुम्पेको छ। तिमी यो देशको सबै आम नागरिकहरूको मन जित, ती तपाईँको निराशामा रहेका र निराश बनाइएका कतिपय त जबरजस्त निराश बनाइएको छ, किनकि नेगेटिभ कुरा मात्रै सम्प्रेषण गरिएको छ नि त। यस बिचमा हामीले केही पोजिटिभ गरेनौँ भन्ने त थिएन नि त। तर यति धेरै निराशाहरूको मात्रै बजारीकरण गरी भएर आम युवाहरूलाई निराश बनाइएको छ। ती सबैलाई अब चाहिँ आशामा के भन्छन्, आशा दिलाएर भरोसामा लिएर अहिले चाहिँ यो निर्वाचनमा हामीले चाहिँ फर्स्ट पार्टी हामी सही पार भनेका छौँ। 100%
प्रतिस्पर्धीको रूपमा क्षेत्र नम्बर 1 मा कसलाई देख्नुभयो?
प्रतिस्पर्धी त सबै प्रतिस्पर्धी हो नि,
सबै नै प्रमुख प्रतिस्पर्धी।
सबै अब प्रमुख प्रतिस्पर्धी को हो भन्ने कुरा त अब निर्वाचनको परिणामले भन्ला। तर सबै राजनीतिक दलमा लागेका नेताहरू उहाँहरूका पार्टीले ऊ नै प्रतिस्पर्धी योग्य होला भनेर उम्मेदवार बनाएको, जसरी मलाई बनायो होइन। त्यसैले मेजर कुरा त सङ्गठन हो र
जितका आधार यहाँको जित्ने सब।
मेजर कुरा सङ्गठन हो होइन। यति ठुलो सङ्गठन र सञ्जाल भएको, नेटवर्क भएको नेपाली काङ्ग्रेस, त्यसमा पनि सङ्गठित भएर त्यसको सामना गरेको नेपाली काङ्ग्रेस मलाई लाग्छ सबभन्दा ठुलो बलियो आधार हो। यो सँगसँगै हामीले नेतृत्व बदलेर आएका छौँ, भिजन सहितको होइन। Youngest, one of the youngest, तपाईँको सबै राजनीतिक दलहरूभन्दा युवा नेता, पढे लेखेको, सुझबुझ, बेदागी, कहीँ कतै मुद्दा मामिला कुनै पनि ब्याङ्क स्याङ्क यताउतिमा अप्ठ्यारो सप्ठ्यारो गरेको भने कहीँ कतै मुद्दा लागेको, निट क्लिन, उसको उहाँको हात अनुहार फेसहरू सबै क्लिन भएको, कहीँ कतै नछाप कसैले दाग नलगाएको मान्छे हामीले प्रस्ताव गरेका छौँ। दुई, अर्को कुरा अहिले चाहिँ आम मानिसहरूले बुझिरहेका छन् कसरी नेपाल सङ्कटबाट गुज्रियो, यो कसले चाहिँ यो सबै कुराहरू परिस्थिति बनायो भन्ने कुरा, यो सबै भेद खुल्दै जाला होइन। त्यसैले यो खुल्दै गइरहेको छ, त्यसैले आम मानिसको त्यसरी धारणा बनिरहेको छ। र म व्यक्तिगत रूपमा पनि यो ठाउँबाट फुर्लुक्क कहीँबाट आकाशबाट आएको मान्छे होइन। यहीँ मैले कमैया आन्दोलन, कमलरी आन्दोलनदेखि तमाम भूमिहीनको आन्दोलन, म त यो बस्ती जति पनि देउखुरीमा कमैया बस्ती बसेको छ, प्रत्येक बस्तीमा म हप्ता 10 दिन गुजारेर ती बस्ती बसालेको मान्छे हो। त्यसै आएको रातारात आएर कहीँबाट आएर मलाई सांसद बनाइदियो भनेर आएको मान्छे होइन। मैले अघि नै भने, मैले यति धेरै त्यति बेला काम गरेको छु होइन। राप्तीमा पुल बनाएर मैले आफ्नो हातले लेखेर, त्यति बेला रामजनम चौधरी मन्त्री, स्वास्थ्य मन्त्री, मैले मेरो हातले संसदभित्र लेखेर त्यति बेलाका सबै मान्य सदस्यहरू दाङका हस्ताक्षर गराएर सहमति गराएर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रक्रिया अगाडि बढाऊ है भनेर दिएको निवेदनलाई दिएको हो। त्यो निवेदनको आधारमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि बढेको। त्यो धेरै काम यही लमहीको तपाईँको हेल्थ पोस्टको मैले के अरे उसको अपग्रेडिङ गरेको, यी सबै कामहरू त मैले गरेको नै छु। त्यसैले आम मतदाताहरूको रोजाइ विगतको पृष्ठभूमि, को मान्छे कुन ग्राउन्डबाट आएको छ होइन, कति धेरै यो ठाउँको निम्ति सङ्घर्ष गरेको छ, उसले कति धेरै राजनीतिमा दुःख र समर्पण गरेको छ भन्ने कुरा पनि मलाई लाग्छ मूल्याङ्कनको आधार यो ठाउँका आम मतदाताहरूले बनाउनुहुन्छ। त्यो म त्यही आधार नै मेरो जितको आधार हो भन्ने लाग्छ।
जितको आधार हो। छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत दुई लाइनमा हाम्रो दर्शक र यहाँको मतदातालाई केही भन्नु छ?
अब कसैको पनि लहलहैमा नलागिकन यो ठाउँका आम युवा मतदाताहरूले देशको परिस्थिति बुझेर र उच्चतम चेतको प्रयोग गरेर र राजनीति भनेको समर्पण हो, त्याग हो, निष्ठा हो, यी सबै कुराको मूल्याङ्कन गरेर मतदान गर्नुहुनेछ र यो निर्वाचनलाई शान्तिपूर्ण बनाउनुहुनेछ। कहीँ कतै हिंसामा नबदलोस्, त्यसप्रति हरेक मतदाता, नेता, हरेक पार्टीका नेता कार्यकर्ताहरू सचेततापूर्वक आफ्नो डेमोक्रेटिक प्रोसेसबाट यसलाई चाहिँ अन्तिम टुङ्गोसम्म पुर्याउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यही मुताबिक आफ्नो गतिविधि सबैले बढाउँ र सबैलाई म शुभकामना दिन चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ, जसका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।